हेलो एभ्रिवान, यो भिडियोमा हामी अस्तिकै कन्टिन्युस सिरिजमा छौँ। माइक्रो इकोनोमिक्सकै च्याप्टर 4 एनालिसिस अफ कन्ज्युमर बिहेभियरको केही एक दुईवटा सर्टेन क्वेसन्सहरू बाँकी छ, जुन बिबिए बिबिएमतिर पनि सोधेको छ र अब 15 मार्क्समा अथवा 10 मार्क्समा यता बिबिएसमा सोध्न सक्ने हाई प्रोभाबिलिटी भएर मैले अस्तितिर गरेको भन्दा थोरै फरक, हुन त अलमोस्ट त्यही नै गर्ने मेथड चाहिँ त्यही हो, सोल्युसन गर्ने मेथड त्यही अस्तिकै क्वेसनहरू जस्तै हो। तर क्वेसन सोध्ने जस्तो क्वेसनमा केही कुरा थप सोध्यो भने कसरी गर्ने, त्योसँग केही रिलेटेड कन्सेप्टहरू प्लस क्वेसनको सोल्युसन हामी यो भिडियोमा डिस्कस गर्दैछौँ। सो यसमा चाहिँ एउटा उता बिबिएममा सोधेको क्वेसन छ, 2019मा सोधेको क्वेसन यो रिसेन्टली लास्ट इयरको इक्जाममा 6 मार्क्समा सोधेको छ। यही क्वेसन हाम्रो यता बिबिएसमा 10 मार्क्समा आउन सक्छ, अथवा यसमा केही कुरा थपेर थ्योरिटिकल कन्सेप्टहरू थोरै थपेर 15 मार्क्समा पनि आउन सक्छ। सो क्वेसन हेरौँ। Let consumer budget constraint is rupees 40,000, price of good X is rupees 800 per unit and price of good Y equals to rupees 1600 per unit भनेर दिएको छ। अनि ए नम्बरमा बजेट कन्स्ट्रेन्ट स्केच गर भनेको छ त बजेट कन्स्ट्रेन्ट देखाऊ भनेको छ। त्यसपछि suppose that consumer splits his or her budget equally between X and Y good, so here the consumer ends up on the budget constraint. अब यो आफूसँग भएको जुन टोटल मनी इन्कम छ, टोटल बजेट छ, त्यसलाई गुड एक्स र वाइको कन्जप्सनमा इक्वली डिभाइड गर्दाखेरि कहाँनिर इक्विलिब्रियम हुन्छ भनेर देखाऊ भनेको हो। अनि त्यसपछि बी नम्बरमा गुड एक्सको प्राइस घटेर 800बाट 400 भयो भनेको छ। Suppose the price of good X falls from 800 to 400 and price of Y and budget remains constant. Sketch the new budget constraint facing by the consumer. Suppose after a fall in price of good X, consumer spends rupees 24,000 on good X and 16,000 on good Y. So where the consumer ends up with the new budget constraint. Okay, good X को प्राइस घटेको छ, 800बाट 400 भएको छ। त्यसपछि टोटल 40,000 बजेटलाई 24,000 चाहिँ गुड एक्सको लागि छुट्याएको छ भने गुड वाइको लागि 16,000 छुट्याएको छ। अब यो केसमा कन्ज्युमरको इक्विलिब्रियम कहाँनिर हुन्छ भनेर सोधेको छ बी नम्बरमा भने। नम्बर सीमा derive the price consumption curve and explain the nature of good X and Y. So यो सी नम्बरमा भनेको क्वेसन चाहिँ थप क्वेसन हो। हिजो अस्ति हामीले डिस्कसन गरेको भिडियोहरूभन्दा यहाँनिर थप के छ त भन्दाखेरि प्राइस कन्जप्सन कर्भ डिराइभ गर भनेको छ। अनि प्राइस कन्जप्सन कर्भको स्लोप हेरेर गुड एक्स र वाइको नेचर के हो हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो बेसिकली तिनवटा स्लोपहरू हुनसक्छ, अपवार्ड स्लोप हुनसक्छ, डाउनवार्ड स्लोप हुनसक्छ, त्यसपछि ब्याकवार्ड बेन्डिङ र डाउनवार्ड बेन्डिङ। अब त्यो डाउनवार्ड र ब्याकवार्ड बेन्डिङलाई मैले एउटैमा राख्छु, त्यो अहिले हामी एट the end हेर्छौँ त्यो पनि कुन बेला के हुन्छ भनेर। सो अगाडिको क्वेसन नम्बर ए र बी चाहिँ हिजो अस्ति नै हामीले एउटा डिस्कसन गरेको छौँ भिडियो, त्यो भिडियोसँगै रिलेटेड छ भने सी नम्बरमा चाहिँ केही नयाँ कुरा छ। सो इन सर्ट ए र बीको डिस्कसन पनि हेर्छौँ र मैले सी नम्बरलाई अलिकति हाइलाइट गरेर तपाईँहरूलाई प्राइस कन्जप्सन कर्भ भनेको के हो अनि त्यसपछि यसको डेरिभेसन कसरी गरिन्छ र यसको डिफ्रेन्ट स्लोपहरू हुन्छ, डिफ्रेन्ट स्लोपमा हामीसँग हाम्रो कन्जप्सन बन्डलमा भएका गुड एक्स र गुड why कस्ता खालका गुड हुन् भनेर हामीले यो स्लोप अथवा प्राइस कन्जप्सन कर्भको स्लोप हेरेर पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ। त्यो कुरा मैले यहाँ सिकाउँछु। सो अब हामीलाई गिभन बजेट 40,000 छ, price of good X 800, price of good Y 1600 छ। अब नम्बर एमा हामीले बजेट लाइन डिराइभ गर्नु पर्यो। बजेट लाइनको लागि हामीलाई एक्स इन्टरसेप्ट चाहिन्छ, why intercept चाहिन्छ। सो एक्स इन्टरसेप्ट भनेको वाइको क्वान्टिटी 0 हुँदाखेरि कति क्वान्टिटी अफ एक्स किन्छ भनेर हामीले मेजर गऱ्यौँ भने बजेट बाई पिएक्स गर्दाखेरि 50 हुन्छ। सो यसलाई पोइन्ट ए भने 50 0। सो यो पोइन्ट्सहरू चाहिँ हामीले नोटिस गर्नु पर्यो। 50 0 भनेको यो ए एक्स इन्टरसेप्टको पोइन्ट हो। अनि त्यस्तै वाइ इन्टरसेप्टको पोइन्ट भनेको B equals to 0 25 छ, यो बेला एक्स 0 भन्छौँ। त्यसपछि टोटल मनी इन्कम चाहिँ गुड वाइमा खर्च गर्दा कति युनिट अफ गुड why किन्छ त्यसलाई नै हामीले why intercept भन्छौँ। सो 0 25 त्यहाँनिरको पोइन्टको कोअर्डिनेट हामीले फाइन्ड आउट गर्ने भने 0 25 हुन्छ। अनि यो दुईवटा भ्याल्युलाई चाहिँ हामीले बजेट इक्वेसनमा सब्स्टिट्युट गर्ने हो भने बजेट बी भनेको 40,000 अनि क्युएक्स भनेको 50, 50 PX plus 25 PY भनेको हाम्रो बजेट लाइन आउँछ। अब कन्ज्युमर इक्विलिब्रियमको लागि नम्बर एमा के भनेको छ, त्यो कन्ज्युमरले आफूसँग भएको टोटल बजेटलाई दुइटै गुड्समा इक्वली सेपरेट गर्दैछ अथवा इक्वली स्प्लिट गर्दैछ भन्नुको मिनिङ गुड एक्स किन्नको लागि 20,000 छुट्याउँदैछ र गुड why किन्नको लागि पनि 20,000। सो गुड एक्स कति युनिट किन्छ भन्नको लागि गुड एक्सको लागि छुट्याएको budget divide by price of X गर्छौँ, 20,000 by 800, 25 units good X आयो। ओके, अब उसले जुन कन्जप्सन बन्डल चुज गर्दैछ अथवा गुड एक्स र वाइका डिफ्रेन्ट कम्बिनेसन्सहरू मध्येमा एउटा कम्बिनेसन चुज गर्ने हो। सो त्यो एउटा कम्बिनेसन कुन हो भनेर थाहा पाउनको लागि हामीले गुड एक्सको क्वान्टिटी थाहा पायौँ यहाँनिर।
गुड एक्सको लागि छुट्याएको budget divided by price of good X गर्दा 25 युनिट्स आयो भने त्यसरी नै गुड वाइको लागि पनि 20,000 नै छुट्याएको छ, तर प्राइस पर युनिट 1600 छ। So consumer is consuming 12.5 unit of good Y. So यसरी 25 unit of good X र 12.5 unit of good वाइलाई एउटा कम्बिनेसन मान्छौँ अथवा इन्डिफरेन्स कर्भका डिफ्रेन्ट कम्बिनेसन मध्ये यो कम्बिनेसनमा चाहिँ कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भनेर इन्डिफरेन्स कर्भको पोइन्ट र बजेट लाइनलाई टेन्जेन्ट गर्छौँ। त्यो पोइन्टलाई नै हामीले कन्ज्युमर इक्विलिब्रियम भनेर भन्ने। सो मैले यसलाई टीले रिप्रेजेन्ट गरेँ। सो पोइन्ट टी छ अथवा तपाईँले E1 E भनेर पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। अनि यसलाई इक्वेसनल फर्ममा देखाउने हो भने यस्तो देखिन्छ। So 40,000 equals to 25 PX plus 12.5 PY अथवा यहाँनिर 25 into price of good X plus 12.5 into price of good Y गर्नुहोस्, 40,000 equal to 40,000 आउँछ नै यो। सो यसरी इक्वेसनमा पनि देखाउन सक्नुहुन्छ। नम्बर एमा यो भयो। अहिले हाम्रो सुरुको बजेट लाइन, त्यसपछि यो कन्ज्युमर इक्विलिब्रियम पोइन्ट एकछिनमा हामी डायग्राममा हेर्छौँ। नम्बर बीमा के भनेको छ भन्दा प्राइस अफ गुड एक्स घट्यो भनेको छ। अघि 800 थियो, अब प्राइस घटेर 400 भयो। सो 800बाट 400 भएको छ प्राइस। ओके, अब के मात्रै गर्छौँ यहाँनिर भन्दा एक्स इन्टरसेप्ट त चेन्ज हुन्छ होला। अब अघि प्राइस 800 हुँदा कति क्वान्टिटी किन्दै थियो, अब प्राइस घट्दाखेरि पहिलाभन्दा धेरै क्वान्टिटी किन्न सक्ने भयो, त्यसैले एक्स इन्टरसेप्ट चाहिँ बढ्छ। सो why जस्ताको त्यस्तै, why intercept जस्ताको त्यस्तै हुन्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ वाइ इन्टरसेप्टको कुरा मेजर गरेनौँ अथवा हाम्रो ए र बी पोइन्टले डिनोट गर्थ्यौँ। ए पोइन्ट चाहिँ चेन्ज हुने भयो, बी पोइन्ट एज it is हुने भयो। त्यसैले ए पोइन्ट अब के हुन्छ त भन्दाखेरि total budget 40,000 divide by 400 गर्दाखेरि 100 युनिट आउँछ। सो यो 100 युनिटलाई हामीले कोअर्डिनेटको रूपमा एउटा पोइन्टको रूपमा हेर्ने हो, एक्स एक्सिसमा कहाँसम्म टच गर्छ त हाम्रो नयाँ बजेट लाइनले भनेर हेर्ने हो भने पोइन्ट सी आउँछ। त्यो पोइन्ट सीलाई चाहिँ हामीले 100 0 भनेर देखाउन सक्छौँ। ओके, सो अब यो चाहिँ नयाँ बजेट लाइन के भयो त भन्दा 40,000 इक्वल्स टु अब एक्सको क्वान्टिटी अगाडि हाम्रो 50 युनिट थियो भने, जस्तो हामीले माथि क्यालकुलेट गर्दाखेरि 50 युनिट्स आएको थियो भने अब प्राइस घटेको कारणले बढेर कति हुन्छ, 100 PX, 100 unit हुने भएर 100 PX plus be चाहिँ जस्ताको त्यस्तै छ अथवा सरी हाम्रो गुड why चाहिँ जस्ताको त्यस्तै छ अथवा why axis why intercept जस्ताको त्यस्तै छ, त्यही भएर चाहिँ 25 PY हुने भयो। सो अब यसलाई चाहिँ पोइन्ट सी र बी जोइन गर्यो भने हाम्रो नयाँ बजेट लाइन आउने भयो। अब नयाँ बजेट लाइनमा अथवा न्यू बजेट कन्स्ट्रेन्टमा 24,000 गुड एक्सको लागि र 16,000 गुड वाइको लागि सेपरेट गर्दाखेरि कति कति युनिट किन्दाखेरि कन्ज्युमरको त्यो कम्बिनेसन चाहिँ प्राइस लाइनसँग टेन्जेन्ट हुन्छ अथवा इन्डिफरेन्स कर्भमा भएका डिफ्रेन्ट कम्बिनेसन मध्ये एउटा यस्तो कम्बिनेसन चुज गर्दैछौँ जहाँनिर 24,000 गुड एक्समा खर्च हुँदैछ, 16,000 गुड वाइमा। सो यसले दिने रिजल्टिङ गुड एक्स र गुड वाइको क्वान्टिटीको कम्बिनेसन नै त्यो इन्डिफरेन्स कर्भले हाम्रो न्यू बजेट लाइनमा टेन्जेन्ट गर्ने पोइन्ट हुन्छ। सो 60 र 10 युनिट भन्ने हुन्छ। यसलाई चाहिँ मैले जेले रिप्रेजेन्ट गरेँ, 60 र 10 भनेर यो राख्छौँ हामी। सो यसलाई न्यू बजेट लाइनमा टेन्जेन्ट गर्छौँ अनि त्यो दुईवटा इक्विलिब्रियम पोइन्ट हामीले अब्टेन गर्छौँ। यहाँनिर इनिसियल कन्डिसनको एउटा इक्विलिब्रियम पोइन्ट, त्यसलाई मैले टी पोइन्टले डिनोट गरेको छु र न्यू बजेट लाइनको अथवा प्राइस अफ गुड एक्स घटेको कारणले बजेट लाइन राइटतिर स्विङ हुन्छ। सो स्विङ भएको बजेट लाइनमा हाम्रो आइसी टू टेन्जेन्ट हुने पोइन्ट भनेको त्यसलाई जे पोइन्टले डिनोट गरेको छ मैले। तपाईँ ई वान जे पनि गर्न सक्नुहुन्छ, आफ्नो इच्छा हो। त्यहाँनिर 60 unit of good X consumption गर्छ भने 10 unit of good Y consumption गर्दैछ। सो यसलाई इक्वेसनल फर्ममा हेर्नु भने 40,000 equals to 60 PX plus 10 PY हुन्छ। यहाँनिर पिएक्स र पिवाईको भ्यालुले यो रेस्पेक्टिभ क्वान्टिटीलाई मल्टिप्लाई गर्नुभयो भने 40,000 equals to 40,000 आउँछ। यसरी तपाईँहरूले मेरो सोल्युसन मिल्यो कि मिलेन भनेर पनि चेक गर्न सक्नुहुन्छ है त। अब हामीलाई के सोधेको थियो क्वेसन नम्बर सीमा भने प्राइस कन्जप्सन कर्भ डिराइभ गर अनि त्यो प्राइस कन्जप्सन कर्भको स्लोपको नेचरमा अथवा त्यसको नेचर हेरेर गुड एक्स र गुड why कस्ता खालका गुड हुन्, गुड एक्स र गुड वाइको नेचर पनि फाइन्ड आउट गर भनेको थियो क्वेसन नम्बर सीमा। So derive the price consumption curve and explain the nature of good X and Y. Okay, अब सबैभन्दा पहिला हामीले इनिसियल बजेट लाइन देखाउँछ। हाम्रो इनिसियल बजेट लाइनको पोइन्ट ए थियो 50 0, त्यसैले अब हाम्रो 50 र 100सम्म छ म्याक्सिमम् गएको यहाँ क्वान्टिटी भनेको। त्यसैले हामीले यहाँ एक्स एक्सिसतिर गुड एक्सको 100सम्म गएको भएर 20 40 60 80 100 120 देखायो। यता चाहिँ हाम्रो 25 भन्दा बढी गएको छैन वाइतिर, त्यसैले 10 टु 20 र 30 भनेर मैले देखाएको छु। सो यसरी यो तपाईँले एउटा कुरा के याद गर्नुहोस् भन्दा यो ग्राफ ड्र गर्दाखेरि यता र यताको मेजरमेन्ट स्केल इक्वल राख्नु हो भने हाम्रो प्रत्येक पोइन्टको करेस्पोन्डिङ, जस्तो यो पोइन्टमा तपाईँले एक्सको हेर्नु भने यतापट्टिको वाइको आफै ठ्याक्कै मिल्न आउँछ है त। सो यो अलिकति स्केलिङ राख्दाखेरि अलिकति प्र्याक्टिस गर्नु होला, ध्यान दिनु होला, अरू त सजिलै छ। सो यहाँनिर मैले ग्राफमा के गरेको त भन्दाखेरि सबैभन्दा पहिला के गर्छु, यो खाली ग्राफ भनेर सम्झिनुहोस् एकचोटि यसलाई। सबैभन्दा पहिला मैले के गरेँ, गुड एक्सको क्वान्टिटीहरू एक्स एक्सिसमा राखेँ 20 40 60 80 100 भनेर, अनि गुड वाइको क्वान्टिटीहरू यतापट्टि मैले राखेँ।
अब सुरुको हाम्रो फर्स्ट बजेट लाइन ड्र गर्छौँ। फर्स्ट बजेट लाइनको लागि हाम्रो पोइन्ट ए थियो 50 0। सो यो पोइन्ट भयो, यसलाई मैले पोइन्ट एले डिनोट गरेको छु। त्यसपछि पोइन्ट बी थियो 0 25, त्यो भनेको यो पोइन्ट, त्यसलाई पोइन्ट बीले डिनोट गरेको। सो ए र बी जोड्दाखेरि हाम्रो बजेट लाइन आउँछ। सो हाम्रो फर्स्ट नम्बर ए को बजेट लाइन भनेको जुन हाम्रो यो इक्वेसन छ बजेट लाइनको 40,000 equals to 50 PX plus 25 PY। So यो बजेट लाइन भनेको हाम्रो इनिसियल बजेट लाइन हो, त्यसको इक्वेसन भने यो इक्वेसन छ। अब त्यहाँनिर हाम्रो कन्जप्सन बन्डल के थियो अथवा कन्ज्युमरको इक्विलिब्रियम हुने क्वान्टिटी गुड एक्स र गुड वाइको कम्बिनेसन भएको क्वान्टिटी कुन थियो भन्दा 25 र 12.5 थियो। सो यता तपाईँले 25बाट यसरी आफै तान्नुभयो भने यो 12.5मा आफै पर्न आउँछ यदि यहाँ मेजरमेन्ट स्केल मिलेको छ भने। सो अब यहाँनिर त्यो आइसी वानलाई त्यो पोइन्टमा टेन्जेन्ट गरिदिन्छौँ अथवा त्यो कम्बिनेसनमा टेन्जेन्ट गर्छौँ। सो पोइन्ट टी भनेको इनिसियल कन्ज्युमर इक्विलिब्रियम पोइन्ट भयो है त। यो पोइन्ट टी चाहिँ हाम्रो के हुन्छ, इनिसियल कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट हुन्छ, जहाँनिर कन्ज्युमरले 25 unit of good X र 12.5 unit of good Y consume गर्छ, जुन हामीले माथि हिसाब गरेर निकालेको। त्यस्तै अब हाम्रो नम्बर बीमा के थियो भन्दाखेरि प्राइस अफ गुड एक्स घटेको थियो, त्यसले गर्दाखेरि हाम्रो एक्स इन्टरसेप्ट चेन्ज भएको, why intercept जस्ताको त्यस्तै। So point B as it is हुन्छ। एक्स इन्टरसेप्टको भ्यालु के भएको थियो, पोइन्ट सीले डिनोट गरेको थियो 100 0 थियो भने यहाँ आइपुग्यो। सो बी र सी जोड्दाखेरि नयाँ बजेट लाइन आउँछ अथवा न्यू बजेट कन्सटेन्ट आउँछ। यो किन स्विङ हुन्छ त भन्दा प्राइस अफ गुड एक्स घट्ने बित्तिकै कन्ज्युमरको रियल पर्चेजिङ पावर बढ्छ अथवा क्यापासिटी टु पर्चेज बढ्छ, त्यसले गर्दाखेरि अब उसले बढी किन्न सक्छ भन्ने सेन्समा हामीले यो बजेट लाइनलाई स्विङ गर्छौँ राइटतिर है त। प्राइस बढेको भए लेफ्टतिर स्विङ हुन्थ्यो, प्राइस घटेको भएर राइटतिर स्विङ भएको छ। अब त्यसपछि क्वेसनमा के भनेको थियो भन्दा 24,000 चाहिँ गुड एक्सको लागि र 16,000 चाहिँ गुड वाइको लागि छुट्याउँदाखेरि कति कति युनिट किन्छ भन्दा 60 युनिट र 10 युनिट आएको थियो। सो यहाँबाट 60बाट तपाईँले लाइन तान्नुभयो भने यो 10मा आफू अटोमेटिक पुर्याउँछ। सो यो कम्बिनेसनमा टेन्जेन्ट हुने गरेर हाम्रो अर्को हायर इन्डिफरेन्स कर्भ ड्र गऱ्यौँ, that is IC2। So त्यसलाई जे पोइन्टले रिप्रेजेन्ट गरौँ। अब यहाँनिर दुईवटा कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट आयो, एउटा पोइन्ट टी, एउटा पोइन्ट जे। सो यसरी हामीले यो दुईवटा इक्विलिब्रियम पोइन्टहरू अथवा प्राइस चेन्जको कारणले चेन्ज भएको इक्विलिब्रियम पोइन्ट हो नि त। Point T initial equilibrium point हो, पोइन्ट जे भनेको चाहिँ कहाँबाट इस्टाब्लिस भएको त भन्दा यो चाहिँ वस्तुको मूल्य गुड एक्सको प्राइस घटेको कारणले हाम्रो कन्ज्युमर इक्विलिब्रियम चेन्ज भएर यता जे पोइन्टमा आएको। सो यसरी प्राइस चेन्ज हुँदाखेरि हामीले अब्टेन गर्ने डिफ्रेन्ट इक्विलिब्रियम्सहरू, जस्तै अझै प्राइस घटेर 200 भएको अझ बजेट लाइन यतातिर आउँथ्यो होला, अझ यता हायर इन्डिफरेन्स कर्भ हुन्थ्यो होला, त्यहाँनिर अर्को इक्विलिब्रियम आउँथ्यो होला। सो यसरी हाम्रा डिफ्रेन्ट इक्विलिब्रियम्सहरू आउँछन्, के कारणले गर्दा, due to change in price. So हामीले प्राइस चेन्ज हुँदाखेरि अब्टेन भएका डिफ्रेन्ट इक्विलिब्रियम पोइन्टहरू जोड्यौँ भने त्यहाँबाट एउटा लाइन आउँछ। जस्तै पोइन्ट टी र जे जोड्यो, त्यो टी र जे जोड्दाखेरि एउटा यो रेड कलरको लाइन देखिन्छ यहाँनिर, मैले यसलाई अलिकति हाइलाइट गर्छु है त। सो यो पोइन्ट टी हाम्रो इक्विलिब्रियम यो पोइन्ट थियो, अनि जे पोइन्ट इक्विलिब्रियम हो। यो टी र जे जोड्दाखेरि यसरी के जोडिएको छ यहाँनिर, टी र जे यसरी एउटा लाइन जोडिएको छ। यो लाइन भनेको के हो त भन्दाखेरि यसलाई यो हाम्रो यो पिसिसी भनेको अब जुन हाम्रो क्वेसनमा सोधेको छ प्राइस कन्जप्सन कर्भ के हो भनेर जुन सोधेको छ हेर्नु त यहाँनिर प्राइस कन्जप्सन कर्भ भनेको। सो यसलाई हामीले के भन्न सक्छौँ, प्राइस कन्जप्सन कर्भ भन्छौँ। सो यो चाहिँ हाम्रो के हो, प्राइस कन्जप्सन कर्भ। सो यो के रहेछ प्राइस कन्जप्सन कर्भ भनेको, कन्ज्युमर इक्विलिब्रियम पोइन्ट्सहरू जोड्दाखेरि अब्टेन हुने लोकस अथवा अब्टेन हुने पोइन्ट लाइनलाई नै हामीले प्राइस कन्जप्सन कर्भ भन्छौँ। अब प्राइस कन्जप्सन कर्भ कुन नेचरको छ, डाउनवार्ड स्लोपिङ छ। हेरौँ त यहाँनिर टीदेखि जीमा जोड्दाखेरि डाउनवार्ड स्लोपिङ आउँछ। जहिले पनि price consumption curve PCC downward sloping छ भने यो दुईवटा गुडहरू हाम्रो यहाँनिर हाम्रो मेजरमेन्टमा अथवा हाम्रो कन्सिडरेसनमा भएका दुईवटा गुडहरू, जस्तो यहाँनिर गुड एक्स र गुड why छ, यी दुईवटा गुडहरू सब्स्टिट्युट गुड हुन् है भनेर बुझिन्छ। जहिले पनि यदि price consumption curve downward sloping छ भने ती दुईवटा गुडहरू सब्स्टिट्युट गुड्सहरू हुन् अथवा एउटा गुड्सको ठाउँमा अर्को गुड प्रयोग गर्न सकिन्छ भने। त्यसैले पहिला गुड एक्सलाई 25 युनिट मात्रै कन्जप्सन गर्दैछ भने अब गुड एक्स बढेर 60 युनिट। सो यो गुड एक्स बढ्दाखेरि गुड why घटाउँदैछ, त्यही भएर यहाँनिर गुड एक्सलाई वाइको ठाउँमा सब्स्टिट्युट गऱ्यौँ भनेर बुझ्न सकिन्छ। सो यसरी के हुँदो रहेछ, यदि price consumption curve downward sloping छ भने ती दुईवटा गुड्सहरू सब्स्टिट्युट गुड हुन् भनेर बुझ्न सक्छौँ। सो अब अदर पोसिबल केस के हुनसक्छ त, एउटा त यो डाउनवार्ड छ, तपाईँले अब यसको कन्क्लुजन लेख्दाखेरि के लेख्नुहोस् भन्दा जस्तो यो derive price consumption curve and identify the nature of good X and good Y भनेको छ। Here price consumption curve is downward sloping, so which indicates good X and good Y are substitute goods to each other भनेर तपाईँले यसको नम्बर सीको कन्क्लुजन दिन सक्नुहुन्छ। अब मैले अघि भनेको जस्तै अब हामीसँग अरू के हुनसक्छ त, पोसिबल केसेसहरू के हुन्छन् त, अथवा यो प्राइस कन्जप्सन कर्भ जुन हाम्रो यो पिसिसी कर्भ छ, प्राइस कन्जप्सन कर्भ, यो प्राइस कन्जप्सन कर्भका अरू पोसिबल केसेसहरू के के हुन सक्छन् भन्ने कुरा हेर्दैछौँ। सो तिनवटा बेसिक केसहरू हुन्छन्। एउटा अब अर्को दोस्रो केस भनेको यदि अपवार्ड स्लोपिङ भएसरी प्राइस कन्जप्सन कर्भ के छ, यहाँ टी र जे दुईवटा पोइन्ट जोड्दाखेरि त यहाँनिर गुड एक्सकै प्राइस घटेको कारणले यो स्विङ भएको बजेट लाइन, अनि बजेट लाइन स्विङ हुँदा त्यो budget line higher indifference curve IC टूमा point जेसँग अथवा आइसी टूसँग पोइन्ट जेमा टेन्जेन्ट हुँदैछ। अनि यो टी र जे दुईवटा पोइन्ट जोड्दाखेरि हाम्रो प्राइस कन्जप्सन कर्भ के आयो, अपवार्ड स्लोपिङ आयो। यो कुन बेला आउँछ त भन्दाखेरि यदि गुड एक्स र गुड why complementary गुड्सहरू छन्, जस्तै हाम्रो पेट्रोल एन्ड कार छन्, पेट्रोल र कार भयो, मोबाइल फोन र सिम कार्ड भयो, यस्ता खालका गुडहरू छन्, दुइटै जोइन्टली युज गर्नुपर्छ भने त्यो खालको गुडको केसमा चाहिँ हामीले प्राइस इफेक्ट हेर्ने हो अथवा प्राइस कन्जप्सन कर्भ ड्र गर्ने हो भने यो जहिले पनि अपवार्ड स्लोपिङ आउँछ। हेरौँ त यहाँनिर गुड एक्स वानबाट एक्स टू हुँदाखेरि बढ्दाखेरि वाइ पनि बढ्दैछ, अथवा कारको पर्चेज यहाँनिर बढ्यो अथवा डिमान्ड अफ कार बढ्यो भने पेट्रोलको डिमान्ड पनि आफै बढ्छ, मोबाइल फोनको डिमान्ड बढ्यो भने सिम कार्डको डिमान्ड पनि आफै बढ्छ। सो अपवार्ड स्लोपिङ पिसिसी छ भने चाहिँ कम्प्लिमेन्ट्री गुड हुन्छ भनेर बुझ्नु होला। अब अर्को चाहिँ एउटा यस्तो backward bending price consumption curve हुनसक्छ, जस्तै यहाँनिर ओके, सो यहाँनिर इक्विलिब्रियम पोइन्ट दिन छुटेको रहेछ, यसलाई टी, यसलाई जी अथवा यसलाई ई वान, यसलाई ई टू मान्नु होला। यहाँनिर टेन्जेन्ट गरेको पोइन्टलाई मैले यहाँ नाम राख्न छुटेको रहेछ। सो मैले यहाँनिर अहिले तपाईँहरूलाई सजिलोको लागि नाम राख्थेँ, मानौ यो चाहिँ ई रहेछ, यो चाहिँ ई वान रहेछ। सो ई र ई वान दुईवटा इक्विलिब्रियम पोइन्ट्सहरू छन्। ओके, अब ई पोइन्टमा एक्स क्वान्टिटी हामीले एक्स वान किन्दैछौँ होइन। अब एक्सको प्राइस घटेको यहाँनिर के भएको भन्दाखेरि एक्सकै प्राइस घटेको, प्राइस अफ एक्स डिक्रिज भएको। प्राइस अफ एक्स डिक्रिज हुँदाखेरि डिमान्ड पनि डिक्रिज हुन्छ भने अथवा प्राइससँग डिमान्डको रिलेसन पोजिटिभ हुन्छ भने त्यस्तो गुड्सलाई हामीले गिफन गुड भनेर भन्छौँ। त्यसैले यदि गुड एक्स गिफन गुड हो र गुड why normal good हो भने त्यो बेला जहिले पनि प्राइस कन्जप्सन कर्भ के हुन्छ, ब्याकवार्ड स्लोपिङ हुन्छ। त्यसैले सपोज सुरुमा सर्टेन कति प्राइस थियो त्यो बेला चाहिँ X one unit of good X र Y one unit of good Y मान्छेले किन्दै थियो, त्यो कन्ज्युमरले किन्दै थियो, ई पोइन्टमा इक्विलिब्रियम थियो। Suppose price of good X घट्यो, त्यो हुने बित्तिकै बजेट लाइन स्विङ भएर आउटवार्डतिर जान्छ अथवा एबीबाट एबी डेसतिर जान्छ। अब के गर्छ त, प्राइस घट्दाखेरि कन्ज्युमरले के गर्छ, गुड एक्सकै डिमान्ड घटाउँछ। त्यसको मतलब कता आउनु पर्यो, अब नयाँ कन्जप्सन इन्डिफरेन्स कर्भ यतातिर आउनु पर्यो अथवा इक्विलिब्रियम पोइन्ट पहिलाभन्दा लेफ्ट साइडतिर आउनु पर्यो। सो त्यहाँबाट हामीले एक्सको क्वान्टिटी हेर्ने हो भने घटेर एक्स वानबाट एक्स टू भएको देखिन्छ, तर वाइ चाहिँ नर्मल गुड भएको भएर त्यसपछि जति पनि उसको पर्चेजिङ पावर बढेको छ त्यो बढेको पर्चेजिङ पावरले अथवा बढेको रियल इन्कमले उसले गुड वाइको कन्जप्सन बढाउँछ। सो why चाहिँ बढेर वाइ वानबाट why two भयो भने गुड एक्स घटेर एक्स वानबाट एक्स टू। सो यहाँनिर ई टू इक्विलिब्रियम आयो। यसरी ई वान र ई टू हामीले जोड्यौँ भने त्यहाँनिर backward sloping price consumption curve आउँछ। सो यो चाहिँ यदि गुड एक्स गिफन गुड छ र गुड why चाहिँ नर्मल गुड छ भने त्यो बेला ब्याकवार्ड बेन्डिङ हुनसक्छ। अब तपाईँहरूले गुड वाइलाई इन्फेरियर गुड र गुड एक्सलाई नर्मल मान्ने हो भने सो गुड एक्सको प्राइस घट्दाखेरि यस्तो डाउनवार्ड बेन्डिङ यस्तो खालको कस्तो खालको प्राइस कन्जप्सन कर्भ आउँछ भने यस्तो खालको प्राइस कन्जप्सन कर्भ आउँछ। त्यसमा तपाईँहरूले ड्र गर्न सक्नुहुन्छ, तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नु होला, मैले यहाँ गरिनँ। सो मैले यो क्वेसनमा यति नै तपाईँहरूलाई देखाउन खोजेँ। माथिको दुईवटा केसहरू नर्मल भइहाल्यो। अब के के गर्नुहोस् यहाँनिर भन्दा डिमान्ड यो बजेट कन्स्ट्रेन्ट ड्र गर्न जान्नुहोस्, त्यसपछि इन्कम कति कति छुट्याएको भनेको छ त्यो अनुसार कन्जप्सन बन्डल अथवा गुड एक्स र गुड why कति कति युनिट किन्छ भन्ने कुरा जान्नुहोस्, त्यो अनुसार डायग्राममा देखाउनुहोस्। अब यहाँनिर प्राइस कन्जप्सन कर्भ सोधेको भएर मैले पोसिबल तिनवटै केस देखाएँ तपाईँलाई। डाउनवार्ड स्लोपिङ छ यस्तो छ भने सब्सटिट्युट गुड हुने भयो, अपवार्ड स्लोपिङ छ भने कम्प्लिमेन्ट्री गुड हुने भयो, यस्तो ब्याकवार्ड अथवा डाउनवार्ड बेन्डिङ यस्तो छ भने त्यो चाहिँ गिफन गुडको केस हुनुभयो। अब गिफन गुड कसलाई मान्ने कसलाई नमान्ने भन्ने केसमा हुन्छ। यसलाई गुड एक्स गिफन माग्यो भने यस्तो हुन्छ, अथवा गुड वाइलाई गिफन मान्यो भने चाहिँ यस्तो डाउनवार्ड बेन्डिङ स्लोप हुन्छ। ओके, सो मैले यो भिडियोमा यति नै कुरा गरेँ। नेक्स्ट भिडियोमा हामी इन्कम डिमान्ड कर्भ कसरी ड्र गर्ने भन्ने कुरा हेर्छौँ। So thank you,